प्रतिनिधि सभामा बैठक बसेका दिन सयौं प्रश्नहरू उठ्छन्। प्रतिनिधि सभा नियमावलीमा सांसदले देशभरिका जुनसुकै विषयमा प्रश्न उठाउन सक्ने व्यवस्था गरिएको छ। त्यसैले सांसदहरूले सार्वजनिक महत्वको कुनै पनि विषयमा प्रश्न सोध्ने गर्नुभएको छ। सभामुखले अन्यथा आदेश दिएमा बाहेक प्रत्येक बैठकमा प्रश्नोत्तरको समय समाप्त भएपछि मात्र बैठकको कार्यसूचीमा प्रवेश गर्ने व्यवस्था छ। संसदमा आकस्मिक समय, शून्य समय र विशेष समयमा सांसदहरूले प्रश्न गर्नुहुन्छ। आकस्मिक समयमा अघिल्लो बैठकभन्दा पछिका घटनाहरूमा आधारित समसामयिक विषयमा प्रश्न गर्ने अभ्यास छ भने शून्य समयमा जुनसुकै विषयमा 1 मिनेटभित्र बोलिसक्नुपर्ने व्यवस्था छ। त्यसैगरी विशेष समयमा विषयवस्तु अनुसार सभामुखले उपलब्ध गराउने समयभित्र सांसदहरूले आफ्ना कुरा राखिसक्नुपर्ने अभ्यास छ। सांसदहरूले उठाएका प्रश्नको जवाफ नियमित रूपमा सम्बन्धित मन्त्रीले संसदमै दिने व्यवस्थालाई निरन्तरता दिँदै प्रधानमन्त्री कार्यालयले सांसदहरूलाई टेलिफोन मार्फत जवाफ दिने नयाँ व्यवस्था कार्यान्वयन सुरु गरिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। सांसदहरूका प्रश्नको जवाफ छिटोभन्दा छिटो सांसदलाई उपलब्ध गराउँदा समस्या समाधानमा प्रभावकारिता थपिने विश्वास लिएको प्रधानमन्त्री कार्यालयको भनाइ छ। यस्तो अभ्यासले प्रश्न गर्न सांसदहरूलाई अझ प्रेरित गर्ने विश्वास गरिएको प्रधानमन्त्री कार्यालयले जनाएको छ।
नागरिक प्रति चाहिँ प्रत्यक्ष रूपमा हामी एकाउन्टेबल गभर्मेन्टको रूपमा चाहिँ रहनको लागि हामीले हरेक मन्त्रालयले टिपोट गरेका ती समस्याहरूको समाधान जवाफको रूपमा सम्बन्धित मन्त्रीले संसदमा त पेस गर्नु नै हुन्छ। सँगसँगै सम्बन्धित मान्य सदस्यज्यूलाई उहाँको जवाफ, जिज्ञासा अथवा समस्याको समाधान भएको विषय र उहाँले दिएका चाहिँ सुझावहरूको कार्यान्वयन भएको विषयको सन्दर्भमा वा कार्यान्वयन हुन नसक्ने अथवा समस्याको तत्काल के हो त त्यसको रेस्पोन्सको हिसाबमा चाहिँ हामीले सम्बन्धित मन्त्रालयबाट उहाँलाई फोन मार्फत पनि जानकारी दिने त्यो खालको व्यवस्था गर्न खोजेको हो।
मंगलबार बसेको प्रतिनिधि सभाको बैठकमा पनि आकस्मिक समय, शून्य समय र विशेष समयमा 100 भन्दा बढी सांसदहरूले विभिन्न विषय उठाउनु भएको थियो।
इतिहास साक्षी छ, हिजो निरङ्कुश शाही कालमा तत्कालीन राजा ज्ञानेन्द्र शाहको सैनिक शासनमा बन्दुक बोकेका सेनाहरू समाचार कक्षभित्रै पसेर समाचार सेन्सर गर्थे। म त्यसको साक्षी हुँ सभामुख महोदय। त्यति बेला नझुकेको नेपाली सञ्चार माध्यम आज सडकमा दुई चारवटा गाडी तेर्साएर तर्सिन्छ होला र?
प्रकाश विष्ट लगायत रुस र युक्रेन युद्धमा बेपत्ता नेपालीको वास्तविक अवस्था यथाशीघ्र सार्वजनिक गरी खोजी कार्य तीव्र बनाउनको लागि नेपाल सरकारसँग ध्यान आकर्षण गराउन चाहन्छु।
सरकारलाई फेरि सोध्न चाहन्छु, देशमा गरिब सुकुम्बासीहरूको बस्ने अधिकार छ कि छैन? बाँच्ने अधिकार छ कि छैन?
म सामानमा प्राइस ट्याग टाँसे जस्तो घरको भित्तामा भाडा दर टाँस्नुपर्छ त भन्दिनँ, तर बस भाडा तोकिए जस्तै घर भाडा कोठा भाडाको पनि वैज्ञानिक मापदण्ड बनाउनै पर्छ।
मिडिया हाउस र नेताका घर अगाडि गाडी तेर्साएर नागरिक तर्साउने काम गर्नेको छानबिन गरी दोषीलाई कारबाही गरियोस्।
हामीले कहिले सडकमा जथाभावी पार्किङ गर्न पाउनुपर्छ भनेका छौँ? यदि कसैसँग दम र हिम्मत छ भने संसदको रोस्टममा हेरियोस्, सम्माननीय सभामुख महोदय, संसदको रेकर्डमा हेरियोस्। हामीले कहिल्यै पनि जथाभावी सडक पार्किङ गर्न पाउनुपर्छ भनेका छैनौँ।
सरकारका तर्फबाट पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले प्रश्नहरूको जवाफ दिनुभएको थियो। मन्त्री लम्सालले सांसदहरूले तत्काल सोधेका प्रश्नको नभई विगतका बैठकहरूमा सोधेका प्रश्नको जवाफ दिनुभएको हो।
कन्ट्र्याक्टर, सप्लायर, कन्सल्टेन्ट र सेवाग्राहीहरूले पनि अतिरिक्त पैसा कसैलाई पनि नदिनु होला, त्यसले तपाईँहरूलाई पनि डुबाउँछ। अहिले डुबी नै राख्नु भएको छ। अब मलाई लाग्छ यहाँ पनि कोही कोही त कन्ट्र्याक्टर पनि हुनुहुन्छ जस्तो लाग्छ, उहाँहरू डुबी नै राख्नु भएको छ। ए अतिरिक्त पैसा दिएर अबदेखि नदिनु होला। यदि कसैले माग्यो भने खबर गर्नु होला, नदिनु होला, केही फरक पर्दैन। हजुरको भुक्तान रोक्न कसैले पनि सक्दैन। यदि कसैले भुक्तानी रोक्यो भने सिधै कम्प्लेन गर्नु होला।
सम्बन्धित मन्त्रीलाई लिखित रूपमा पनि सांसदहरूले प्रश्न सोध्न पाउने व्यवस्था रहेको छ। सो व्यवस्था अनुसार यसपटक प्रतिनिधि सभा सुरु भएपछि संसदमा 16वटा प्रश्नहरू दर्ता गरिएको छ। क्यामेरामा अनुप घिमिरेका साथ सलोजा दाहाल, काठमाडौँ।